चियाको तृष्णा आइसक्यो, सूर्यदेव आउनुहुन्न है?
भने त्यही भने त्यो भगवान् कहाँ बसेला, हामी मान्छे लजाउनु भयो कि है?
कहाँ बस्यो होला? लजाउनु भयो कि है? कस्तो रमाइलो है दिदी हजुर।
हो त भने। धेरै रमाइलो।
सही हो। ल अब सूर्यदेवलाई बोलाइदिनु नि त, ल आइज आइज भन्नु त।
ल ल ल छिटो आउनुहोस् है सूर्यदेव, हामी यहाँ पर्खाइमा छु, चियाको टेन्सन लाग्यो।
छिट। हो।
बोल्न त जान्दैन होइन?
होइन दिदी, एकदम राम्रो बोल्नुभएको छ।
हो है, त्यतिकै ख्यालखासा गरेको भाइलाई।
होइन नि दिदी, कहाँ रिसाउनु? होइन नि, रिसाउनु त भएन नि है। त्यही त, नरिसाउँदा त म यस्तो कालो छु, झन् रिसायो भने के होला, कालो हुन्छ।
जो रिसाउँछ उसकै मुख कालो हुन्छ, हाँसिराख्ने मान्छेको यस्तो उज्यालो हुन्छ
ओ भनेपछि म रिसाएर कालो भएको होला त्यसो भए।
होला। त्यसो भए।
अनि भन्नु न, अघि कसलाई मिस you miss you भन्दै हुनुहुन्थ्यो? हुन्छ भाइ। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पोखराको सराङकोटमा आएको छु अनि आज म तपाईँहरूलाई भिडियोको माध्यमबाट सूर्योदय देखाउँछु, सनराइज देखाउँछु। अनि यहाँ सराङकोट मात्र नभइकन हामीले हिम श्रृङ्खलाहरू, हिम दृश्यहरू हेर्न सक्छौँ, पोखरा पुरै देख्न सक्छौँ, फेवाताल देख्न सक्छौँ। त्यति मात्र नभएर यहीँ नै एउटा भूमिकाली मन्दिर पनि छ। अनि सबैभन्दा मुख्य आकर्षण भनेको 51 फिटको पञ्चमुखी गणेशजीको मन्दिर पनि छ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु, यहाँ नजिकै छ, अहिले म नजिकै गएर पनि देखाउँछु। अनि सूर्योदय हुने बेला भइसकेको छ अनि रातो रातो देखिएको छ है। अनि यहाँबाट हामीले पहिला हिमाललाई रातो देख्छौँ, त्यस पछाडि पहेँलो देख्छौँ, त्यस पछाडि बल्ल सेतो भएको देख्छौँ। अझै राम्रो मौसम भयो भने कहिलेकाहीँ चाहिँ हिमाललाई तिनवटा लेयरमा देखिन्छ इन्द्रेणीको जसरी। अनि त्यो पनि दृश्यहरू म तपाईँलाई देखाउँछु। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, विशेष धन्यवाद। अनि म तपाईँहरूलाई यहाँबाट देखिने हिमालहरूको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउने छु। अहिले चाहिँ हाम्रो ब्रदर सिस्टरहरूसँग म सराङकोटमा आएको छु। हाम्रो ब्रदरले जाडो भएर थरथरी काम्दै हुनुहुन्छ। के के हो?
हजुर, होइन त्यस्तो साह्रो त होइन त।
ए हो, काम्नु भएको छैन नि?
भएको छैन नि।
हो, ल ठिक छ। अनि कस्तो लाग्दैछ यहाँ?
हजुर, एकदम रमाइलो।
हो, रमाइलो लाग्दैछ नि?
हजुर। हजुर, एकदम।
भन्नको लागि त होइन नि?
हजुर, होइन एकदम।
ए हो, ल ठिक छ।
हजुर।
आज हाम्रो पोखराको घुमाइ छ, मजाले घुम्नुपर्छ है, हुन्छ?
हजुर, हुन्छ। हस्।
ल, यहाँबाट हिमाल कस्तो लाग्यो?
हजुर, एकदम राम्रो देख्दैछ।
हो, अर्कोचोटि यहाँ चाहिँ कसलाई लिएर आउनुहुन्छ अरे?
हजुर। हजुर।
होइन, ल ठिक छ, भिडियोमा नखुलाम है, भिडियोमा नभनौँ है, अहिले एक्लै भन्नुहुन्छ।
हजुर।
अब हाम्रो ब्रदरले अहिले यहाँ गीत गाउँछु भन्नुभएको छ, सर सर सराङकोटको सिरेट होइन?
हजुर।
ल अहिले एकछिनमा नाच्नुहुन्छ, तर यहाँ कपिराइट लाग्छ क्या, युट्युबमा हाल्न मिल्दैन होइन? तर हामी नाचेको चाहिँ हेर्छौँ अहिले, हो?
हजुर। Silent silent silent.
म मन मनमै नाच्छु भन्नु होला फेरि,
तपाईँले मन मनमा गीत गाउनु, म मन मनमा।
मन मनमा नाच्छु होइन?
हजुर।
अघि नै रातो रातो देखिएको थियो, अहिले 6:55 भइसक्यो। झन् सूर्यदेव त हामीलाई देखेर लुक्नु भयो जस्तो छ, लजाउनु भएको जस्तो, खोइ त देखिँदैन त। अब सूर्यदेव देखिएन भने के गर्ने हो?
हजुर।
अब सूर्यदेव देखिएन भने के गर्ने हो?
निक्लिन्छ होला।
निक्लिन्छ होला होइन? अनि भन्नु न, अघि कसलाई मिस you miss you भन्दै हुनुहुन्थ्यो? अनि उहाँ चाहिँ एकदम लजालु खाले हुनुहुँदो रहेछ। अनि लजालु भए पछाडि झन् धेरै के भन्छ त्यो मजाक गर्न मन पराउने क्या होइन?
हजुर। हजुर, ज्यादा ज्यादा उयो छैन है।
त्यही त। तपाईँ सधैँ यस्तै लजालु हो कि यहाँ आएर लजालु भएको?
सधैँ यस्तो यस्तो नि।
सधैँ यस्तै हो?
हजुर।
सही हो। ल ल, आज चाहिँ हाम्रो ब्रदरले लाजको लाली, लाजको घुम्टो सब खोलेर पुरा छमछम्दी नाच दिनुहुन्छ सराङकोटको सिरेटोमा होइन?
हजुर।
हजुर हजुर। हजुरलाई चाहिँ कस्तो लाग्दैछ?
रमाइलो खुसी लाग्दैछ।
हो, घाम आयो? ए हो,
राम्रो लाग्दैछ नि।
हो नि है। 6:57मा देखाएको छ कि अरे, कति भयो?
चियाको तृष्णा आइसक्यो, सूर्यदेव आउनुहुन्न है?
भने त्यही भने त्यो भगवान् कहाँ बसेला, हामी मान्छे लजाउनु भयो कि है?
कहाँ बस्यो होला? लजाउनु भयो कि है? कस्तो रमाइलो है दिदी हजुर।
हो त भने। धेरै रमाइलो।
सही हो। ल अब सूर्यदेवलाई बोलाइदिनु नि त, ल आइज आइज भन्नु त।
ल ल ल छिटो आउनुहोस् है सूर्यदेव, हामी यहाँ पर्खाइमा छु, चियाको तृष्णा लाग्यो।
छिट। हो
बोल्न त जान्दैन होइन।
होइन दिदी, एकदम राम्रो बोल्नुभएको छ।
हो, हामी मधेपुर थियौँ, लोकेश्वर ज्ञानमाला भजन।
कहाँदेखि आउनुभयो? ए म पनि अस्ति भर्खर गएको नि, म भक्तपुर
ए कता भक्तपुर कता ए हामी मधेपुर क्षयरोग हस्पिटल थाहा छ नि भाइलाई?
दरबार स्क्वायर गएँ। थाहा छ।
हो त्यही हो।
ए ल गजब, खुसी लाग्यो दिदी।
ए हिजो हामी त्यहाँ त्यो उसमा थियो तल भजनको सभागृह, हाम्रो 13औँ पालोमा थियो, हिजो पालो सकियो हाम्रो।
ए सक्यो।
भजन
ओहो ल कति दिन आज?
आज बेलुका समापन हुन्छ।
5 दिनको लागि टुर आएको हामी, अब भोलि फर्किने, आज 4 दिन भयो।
ल भोलि फर्किने। ल आज 4 दिन भयो। आज कहाँ कहाँ जानुहुन्छ त भनेपछि?
हजुर। अब कहाँ जाने, फर्स्ट त यहीँ भयो होइन।
अब महेन्द्रपुर महेन्द्र गुफा
महेन्द्रपुर। महेन्द्र गुफा नि जाने? जाने। अनि उता मन्दिर जानु, शिव मन्दिर
शिव मन्दिर गयो अस्तिको दिन गयो।
अस्ति गयो।
कस्तो लाग्यो?
धेरै रमाइलो।
धेरै रमाइलो लाग्यो है। ल हजुरहरू पनि धेरै रमाइलो दिदी है।
हस्।
भित्र पनि अलिक गाह्रै भयो, अस्ति त नपुगेको नपुगे जस्तो भएछ, धेरै गहिरो
हो र?
अलि मोटो मान्छेलाई चाहिँ
भएपछि
ए
अलिकति चाहिँ गाह्रो
गाह्रो
हो हो,
हुन्छ।
हुन्छ।
अनि भाइ चाहिँ कहाँबाट नि?
गाह्रो हुने रहेछ है। मेरो घर पोखरै हो दिदी।
पोखरा हो? पोखरा कहाँनिर हो?
पोखरा हो, पोखरा घारीपाटन भन्ने ठाउँमा हो।
हजुर।
ऊ ऊ ऊ ऊ होइन नि दिदी, कहाँ रिसाउनु?
है त्यतिकै
होइन नि,
जिस्काउनु पर्ने है भाइ,
ख्यालखाचा गरेको भाइलाई।
रिसाउनु त भएन नि है।
त्यही भने
त्यही त, नरिसाउँदा त म यस्तो कालो छु, झन् रिसायो भने
जसको जो
भुल भए पनि
के होला,
रिसाउँछ उसकै मुख
माफ पनि माग्नुपर्छ
कालो हुन्छ।
कालो हुन्छ, हाँसिराख्ने मान्छेको यस्तो उज्यालो हुन्छ
ओ भनेपछि म रिसाएर कालो
होला त्यसो भए।
होला त्यसो भए। ओहो ल हेर्नु त, सनराइज भयो है।
अब कोही मात्र आउँछ, मान्छेको मान्छे अग्लो छन्,
मान्छे अग्लो छन् है दिदी।
मान्छे अग्लो छन्, टाउकै मात्र आउँछन्, के गर्नु, केही काम लान मान्छे अग्लो भएर पनि
दिदी दिनु, दिदी दिनु, म दिन्छु।
होइन भयो।
दिनु म दिन्छु।
भाइलाई किन दुःख, यहाँ पख्नु त्यो अब उडाउने कहिले हो सूर्य भगवान्, ऐना हेर्ने कहिले, त्यति बेला क्याच गर्नुपर्छ
होइन हेर्ने हुन्छ हुन्छ दिदी।
है। अनि
हजुर
होइन?
बोल्नै पर्यो होइन
त्यही
हजुर एकदम
र।
भने अब जहाँ भेट्यो त्यहीँ हाम्रो नेपाली हो, जहाँ भेट्यो त्यहीँ हाम्रो सम्झौता हुन्छ, जहाँ भेट्यो त्यहीँ आफन्त
खुसी। हजुर हो
अब
हुन्छ, हो कि
हो,
भोलिपर्सि भाइहरू पनि
होइन?
अरे कस्तो मिठो बोल्ने है। ल
त्यही भने काठमाडौँमा घुम्न
भोलिपर्सि उता घुम्न आउनु बेलामा पनि आउनु है दिदी
हस्,
आउनुहोस्।
सम्झेर, भाउजू सम्झेर
ओहो हस् हस् हुन्छ
है।
उता हाम्रो काठमाडौँमा पनि छ पशुपतिनाथ कृष्ण मन्दिर,
हस्।
यमारी खाना आउनु, नेवारी खाना।
बाहुले छ
म खाएको छु यमरी मैले अस्ति कहाँ ललितपुरको दरबार स्क्वायरमा अनि के हालेको थियो, खुवा
पूर्णिको दिनमा दरबार स्क्वायरमा, त्यहाँ महोत्सव हुन्छ त्यहाँ त।
पान्तले खुवा,
खुवा खुवा हालेर बनाएको थियो। हो मैले खाएको थिएँ।
चाकु खुवा,
साकुवा हाल्छ, खुवा हाल्छ,
हो चाकु र
चाकु खुवा।
मुखपात हाल्छ, मासु पनि
खुवा हाल्दो रहेछ, मैले चाहिँ खुवा हालेको खाएको।
ए
राख्छ,
मासु पनि राख्छ?
मास पनि राख्छ, मासको त्यो ऊ
ए हो,
4-5 थरीको बनाउनुहुन्छ, मिठो लाग्यो।
बनाउँछ। हाम्रो नेवार जातमा त्यस्तै छ नि त चलन होइन।
ए मैले नेवारी खाजा सेट पनि खाएको छु। अनि त्यसपछि के खाएको छु अरू?
छोइला होला, छोइला त अब प्रायः
छोइला सबैले खान्छ,
म वान कोही कोही चिनो होला
365 दिनै खाएको हुन्छ
खाएको हुन्छ है। अनि समय बजी नै खाएको छु।
तिन पनि त खानु भएको छैन
नाइ
समय बजी भन्ने
ए अहिलेसम्म खाएको छैन दिदी।
छैन, नखाएकै बेस भाइ, त्यो खाएपछि बानी बस्छ,
अँ खाएको छैन हजुर। तर हेर्दाखेरि त केही पनि नछोड्ला जस्तो देखिन्छ, तर खाएको छैन।
होइन, कोही कोही त्यस्तै हुन्छ।
हजुर हजुर
नखाएसम्म र राम्रो,
हल्का खानुपर्छ, हल्का औषधि हो नि त।
औषधि
खाएपछि बल्किन्छ। अनि
मेरो भनेर गरौँ भनेको आवाजै आएन खोइ, के रोकिहाल्यो अब।
सही हो दिदी, सही हो। कराउने भनेको आवाज चाहिँ अब।
बोल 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 बोल।
7-8 मा नि।
हजुर ल ओहो ल
यहाँ।
ओहो दाइ नमस्कार, के छ दाइ, आराम हुनुहुन्छ? ठिक छु दाइ। ल साथी हो, अहिले चाहिँ यति बेला हामी पोखराको सराङकोटमा आएका छौँ। अनि मैले तपाईँहरूलाई सूर्योदयको पनि भिडियो देखाएँ। अनि यहाँबाट हामीले हिमालहरू देख्न सक्छौँ, माछापुच्छ्रे देखिएको छ, अन्नपूर्ण देखिएको छ, धौलागिरी, निलगिरी, मनास्लु हिमाल देखिएको छ भने मनास्लुको हाइट 8163 मिटर अग्लो रहेको छ भने अन्नपूर्णको रेन्ज अधिकतम 8091 मिटरसम्म अग्लो रहेको छ भने माछापुच्छ्रेको 6993 मिटर अग्लो रहेको छ। अनि यहाँबाट हामीले पोखरा बजार देख्न सक्छौँ, सेती रिभर देख्न सक्छौँ, फेवाताल देख्न सक्छौँ। अनि त्यस पछाडि त्यति मात्रै नभएर यहाँ 51 फिट अग्लो एसियाको सबैभन्दा ठुलो पञ्चमुखी गणेशको मन्दिर छ। म त्यो मन्दिर पनि तपाईँहरूलाई भिडियोको माध्यमबाट दर्शन गराउँछु। भिडियो हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानलमा सब्सक्राइब गरेर मलाई हौसला प्रदान गर्नको लागि पनि अनुरोध गर्दै अब तपाईँ र म चाहिँ तल जान्छौँ। धन्यवाद। पञ्चमुखी गणेशजीको मन्दिरमा आइपुगेको छु। यो एसियाकै सबैभन्दा ठुलो 51 फिटको पञ्चमुखी गणेशजीको मन्दिर हो। तपाईँलाई म भिडियोको माध्यमबाट दर्शन गराउँछु। ल साथीहरू, मैले तपाईँहरूलाई 51 फिट अग्लो गणेशजीको मन्दिर पनि दर्शन गराएँ, पञ्चमुखी गणेशजीको मन्दिर पनि दर्शन गराएँ। अब तपाईँ र म तल शिव मन्दिर जान्छौँ। शिव मन्दिर पनि म तपाईँहरूलाई दर्शन गराउँछु। बडो रमाइलो छ, रमणीय छ यो ठाउँ। पोखरा सराङकोट भन्ने बित्तिकै विश्वमै प्रसिद्ध छ, फेमस छ है। अब चाहिँ हामी यहाँबाट
यस परिवारमा सुख शान्ति समृद्धि र ऐश्वर्यको कामनाको साथमा मन्दिरको नाममा आफ्नो स्वइच्छिक दानहरू गरेर आउने चाहनुहुने भक्तजनहरू यहाँ सम्भव हुन सक्छ। यो हाई स्कुल लेभलको कुनै भाइ बहिनीहरूको सानो ज्याकेट छ यहाँ हाम्रो सेक्युरिटी भाइ मार्फत यहाँसम्म आइपुगेको छ। कृपया आफ्नो ज्याकेट र यो।
बबाल रमाइलो लाग्यो नि है,
हजुर।
दामी लाग्यो। ल ठिक छ। ल तपाईँहरूलाई पनि पक्कै पनि मन पऱ्यो होला। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस् भन्ने कामनासहित अर्को भिडियोमा पुनः भेट्ने बाचासहित म पनि यो भिडियोबाट बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you, bye bye.